नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोट्याली रैबारमी तमी सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबैहे पहिला मुख्य मुख्य रैबार। वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दखी धनगढीमी नागरिक अभिनन्दन, देशको राजनीति अवस्था बिगड्या भनी चन्दको चिन्ता। सरकारले बेरी रातबाटी लागू हुने अरी पेट्रोल डिजेल रे मट्टीतेलको मूल्य बढायो, हवाई इन्धन रे ग्यासको मूल्य भन्या जसा तसोइ। बजेट अभाव भएपछि राष्ट्रिय गौरवको आयोजना महाकाली सिँचाइको काम रोक्यो, 87 करोड बजेट कम भइबर काम रोक्या आयोजनाकी कुरडी। रे बाँकेका कोहलपुरमी भया U19 महिला राष्ट्रिय T20 cricket प्रतियोगिता उपाधि सुदूरपश्चिमले जित्यो, आयोजक 2 विकेटले पराजित। अब पुराई रैबार। पूर्व प्रधानमन्त्री रे वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दखी 85 वर्ष पुग्या अवसरमी बेली धनगढीमी नागरिक अभिनन्दन अरियागो छ। चन्दरे नेपाली साहित्यबाटी रे 4 बर देशको प्रधानमन्त्री भइबर राजनीतिक क्षेत्रमी पुगाया योगदानको कदर अरी नागरिक स्तरबाटी गठन भया समितिले अभिनन्दन अर्यागो हो। पूर्व प्रधानमन्त्री चन्दखी रथारोहण अराइबर धनगढी पार्कमोडबाटी बाजागाजासितै अभिनन्दन अरिया ठाउँ शहीद गेटा सभाकक्षमी पुगाइयागो छ्यो। अभिनन्दन समारोहमी पूर्व प्रधानमन्त्री चन्दरे मुलुकको राजनीति टसुलो नै भया बताइरहेछन्। उनुरे राजनीति टसुलो भएपछि मात्र देश विकास सम्भव हुने हुना र राजनीति राम्रो बनाउन सबै एकजुट हुनुपर्ड्यामी जोड अरिरहेछन्। देशा समृद्धिका लागि राजनीति टसुलो बनाइबर अगाडि बढ्नु ऐलको आवश्यकता भया भनी उनुरे अब आउन्या पुस्तारे यहीका बारेमा सोध्नु पड्या लगी बताइरहेछन्। वरिष्ठ साहित्यकार चन्दरे राजनीति रे साहित्यको उद्देश्य यगै हुने लगी बताएका छन्। पूर्व प्रधानमन्त्री चन्दखी उनुरे बालखै छना रे किशोरा अवस्थामी पढ्या भारता पिथौरागढबाटी लगी आया श्रीकृष्ण मन्दिरा तर्फबाटी लगी अभिनन्दन अरियागो छ। उनुगा अभिनन्दना लागि धनगढीका व्यवसायी रे समाजसेवी मायाप्रकाश भट्टा संयोजकत्वमी सुदूरपश्चिमा बहुत क्षेत्रका 251 जना सदस्य रया नागरिक अभिनन्दन समारोह समिति गठन भएको थियो। कार्यक्रममी दार्चुलाको अपी हिमाल गाउँपालिका धेगी कैलालीका थाडु समुदाय रे बाजुरा भुवा नाच देउडा खेल जस्ता लोक संस्कृति झल्किने कार्यक्रम प्रस्तुत अरिएका छ्या। धार्मिक आस्था रे पर्यटकका लागि बहुत आकर्षक गन्तव्य रया डोटीगो बडीकेदार धाम अझेल पर्यटकका पर्खाइमी रहेको छ। समुद्रबाटी 2500 मिटर अगास रया बडीकेदार धाम डोटीका दक्षिणी पालिका बोक्टान फुर्सिल रे बडीकेदार गाउँपालिकाका सिरानमी रहेको छ। प्रचार प्रसार अभावै ओझेल पड्या यो धार्मिक तीर्थस्थल पैदल यात्राका लागि बहुत पवित्र भया लगे पूर्वाधार नै भएपछि यहाँ डोटी आसपासका जिल्लाका पर्यटक मात्र जाने आउने अरेका छन्। वैकुण्ठ चतुर्दशीमी लौद्या मेलामी भन्या यहाँ भारतका लगी माइस दर्शनका लागि आउने अरेका छन्। सहजपुर बीबीनगर बोक्टान दिपाइल रोडबाटी लगभग 2 घण्टा पैदल यात्रापछि बडीकेदार धाम पुग्न सकिन्छ। गाउँघरका कला संस्कृति रे परम्परासितै रमाइबर बडीकेदार पुग्न सकिने भया लगी यहाँ चाइना जति पूर्वाधार बनाउने काम भन्या अहिलेसम्म हुन नै सकेको छ। यहाँ लगपासा मात्र नै भइबर बाहिरका पर्यटकको आउने मेसो बनाइसकेपछि व्यापार व्यवसायसितै पर्यटन व्यवसाय लगी राम्रो हुने ताँगा माइसके कुरडी छ। बडीकेदार धाममी रया शिवजीका थान मठ मन्दिर गुफामी पूर्वाधार विकास रे प्रचार प्रसार कम भएपछि बहुत सम्भावना भइबर लगी यो ठाउँ ओझेलमी पड्यागो बडीकेदार गाउँपालिका 5 स्थानीय वीरबहादुर बोहराले बताइरहेछन्। यही ठाउँको विकाससितै प्रचार प्रसार अद्द सग्या रोजगारी रे आय आर्जन बढ्या बडीकेदार क्षेत्र पर्यटन विकास रे व्यवस्थापन समितिका कार्यकारी अधिकृत दिपेन्द्र राज सिराडीले बताइरहेछन्। भक्तजना लागि बाटो, धारा, मूल भवन, मूर्ति, शौचालय, पर्खाल जसा पूर्वाधार बनाउन बाँकी रया हुना र यिनो बनाउने काम हुन लाग्या रे अब छटाई काम अगाडि बढ्या उनुरे बताइरहेछन्। सरकारले पेट्रोल डिजेल रे मट्टीतेलको भाउ बढाएको छ। बेली रातबाटी लागू हुने अरी नेपाल आयल निगमले पेट्रोल डिजेल रे मट्टीतेलको भाउ लिटरमी 2-2 रुपियाँ रे बढाएको हो। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि 3 वर्गका ठाउँ विभाजन गरेको छ। पहिला वर्गमी पड्या चार आली विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज रे धनगढी क्षेत्रमी अब पेट्रोलको मूल्य लिटरको 169 रुपियाँ 50 पैसा, डिजेल रे मट्टीतेलको मूल्य लिटरको।
157 रुपियाँ 50 पैसा पुग्याको छ। तसैरी दोस्रा वर्गमी पड्या सुर्खेत रे दाङमी पेट्रोलको मूल्य लिटरको 171 रुपियाँ, डिजेल रे मट्टीतेलको मूल्य लिटरको 159 रुपियाँ पुग्याको छ। तसैरी तेस्रा वर्गमी पड्या काठमाडौँ, पोखरा रे दिपाइल पेट्रोलको मूल्य लिटरको 172 रुपियाँ, डिजेल रे मट्टीतेलको लिटरको 160 रुपियाँ पुग्याको छ। खाना पकाउने ग्यासको मूल्य भन्या यही अगाडिगाई जति सिलिन्डरको 1910 रुपियाँ रहेको छ। हवाई इन्धनको मूल्य लगी जतिको तत्ति रया निगमले जनाएको छ। हमीसित औरलै रैबार छनाइ छन्, अहिले भने एकै फेर विश्राम अद्दाउँ। यही एकै फेरा विश्रामपछि तमी सबैखी रैबारमी दोसर्या स्वागत छ। बजेट अभावका कारण राष्ट्रिय गौरवको आयोजना रूपमी रयागो महाकाली सिँचाइ आयोजना तेस्रा चरणको काम प्रभावित हुने भयाको छ। मुआब्जा वितरणका लागि चाहिने बजेट नै भएपछि आयोजना काम रोकिने अवस्था आएको हो। सरकारले महाकाली सिँचाइ आयोजनाका लागि यही वर्ष विकासतिर 99 करोड रे मुआब्जाका लागि 12 करोड रुपियाँ विनियोजन गरेको थियो। आयोजनाले 21.6 हेक्टर जग्गा अधिग्रहण अद्दाका लागि 87 करोड रुपियाँ थप चाहिने माग गरेको छ। नहर बनाउन अधिग्रहण अद्दु पड्या जग्गाका लागि 1 अर्ब 10 करोड मुआब्जा चाहियामी यही वर्ष बजेट नै पुत्या भएपछि केही कामका लागि लगी ठेक्का नै अर्यागो आयोजनाले जनाएको छ। आयोजनाका अनुसार ऐल अर्थ मन्त्रालय सहमतिमी विकासतिरको 20 करोड मुआब्जासित रकमान्तर अरिबर काहीँ काहीँ काम हुन लागेको छ। आयोजना 28.8 किलोमिटरबाटी 48.3 किलोमिटरसम्म मूल नहर बनाउनका लागि गया वर्ष 5 प्याकेजमी ठेक्का सम्झौता भएका छ। 3 वर्षभित्र काम सौत्या अरी ठेक्का सम्झौता भया लगी बजेट अभाव, रुख कटानमी समस्या रे जग्गा अधिग्रहण हुन नसकेका कारण काम प्रभावित हुने अवस्था आएको छ। 19 किलोमिटर नहर बनाउनका लागि शुक्लाफाटा नगरपालिकाका फुलेलीबाटी कैलालीका मालाखेतीसम्म 7200 रुख काट्टाका लागि फाइल विभाग पठाइया 7-8 महिना भइसक्या लगी यैका बारेमा अझ केही निर्णय नै भया आयोजनाले जनाएको छ। 2062-63 सालमी काम सुरु भया आयोजनाको अहिलेसम्म 28 किलोमिटर मुख्य नहर बन्याको छ। आयोजना बन्यापछि कञ्चनपुर रे कैलालीका अरिबर 33,520 हेक्टरमी सिँचाइ सुविधा पुत्या बताइएको छ। बझाङका तलकोटबाटी चैनपुर जान लाग्याको से 1 ज 868 नम्बरको जीप तलकोट गाउँपालिकाका साइल बगल दुर्घटना भएपछि एकजनाकी मरु भएकी छ। दुर्घटनामी दुईजना घाइते भएका छन्। बेलीबासा भया दुर्घटनामी तलकोट 1 सुस्मिता कठायतगी मरु भएकी हो। तलकोट 3 गा जीप चलाउने राजेश कुमार कडाल रे मस्टा गाउँपालिका 5 का खलासी कमल कठायत घाइते भयामी उनीहरू जिल्ला अस्पताल चैनपुरमी उपचार हुन लाग्या प्रहरीले रविबार दिएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक भरतबहादुर शाहका अनुसार दुर्घटनापछि सुस्मिताखी उपचारका लागि जिल्ला अस्पताल ल्यायामी उनुखी डाक्टरले मरु भएकी घोषणा गरेका हुन्। जीप अनियन्त्रित भइबर रोडबाट 70 फिट तली पड्याकी प्रहरीले जनाएको छ। दाङमी कामद्या प्रहरीको निशुल्क स्वास्थ्य जाँच अरियाको छ। नेपाल प्रहरी श्रीमती संघ लुम्बिनीका आयोजना रे रापती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीका प्राविधिक सहयोगमी निशुल्क स्वास्थ्य शिविर अरियाको हो। जिल्ला प्रहरी कार्यालयमी अरिया स्वास्थ्य शिविरमी घोराही, तुलसीपुर लगायतका प्रहरी युनिटबाटी प्रहरी, प्रहरी कर्मचारी रे प्रहरीका परिवार अरी 300 भन्ना झिक्कको स्वास्थ्य जाँच अरिया जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। शिविरमी निशुल्क रगत परीक्षण, जनरल फिजिसियन सेवा, हाडजोर्नी रे नशा रोग विशेषज्ञ, नाक कान घाँटी रोग विशेषज्ञ सितैका डाक्टरका टोलीले स्वास्थ्य परीक्षण अर्याको थियो। 24 घण्टा ड्युटीमी खट्टिन्या प्रहरीको स्वास्थ्य भया मात्र आम नागरिकको सुरक्षामी प्रभावकारी भूमिका हुने हुना र स्वास्थ्य शिविर अरियागो प्रहरी श्रीमती संघ लुम्बिनीले जनाएको छ। रविबार औरलै छनाइ छन्, अहिले भने एकै फेर अझ विश्राम दाउँ।
तमी ऐल हेर्नला छौ एनटिभी कोहलपुर। अब औरु रैबार। मधेस प्रदेशको राजधानी जनकपुर रे लुम्बिनी प्रदेशको मुख्य सहर नेपालगञ्ज जोड्या भनिबर सुरु हुन लाग्या पर्यटन प्रवर्धनात्मक हवाई उडानका लागि नौलो भाडा तोक्यागो छ। फागुन 5 रे 7 गत्या यति एयरलाइन्स रे अद्द लाग्यागा हवाई उडाना लागि एकतिरको भाडा 8500 रुपियाँ निर्धारण अरियागो यति एयरलाइन्स नेपालगञ्जरे जनायागो छ। यति एयरलाइन्स नेपालगञ्जा प्रमुख दिलीप कार्कीरे नाटा बाँके च्याप्टरा आग्रहमी देशा दुई ऐतिहासिक सहरा बीचमी धार्मिक सम्बन्ध कायम अद्दा उद्देश्यले फागुन 5 गत्या छन्जरबार रे 7 गत्या सोमबार अरिन्या उडानको एकतिरको भाडा ऐल 8500 तोक्या बताइरहेछन्। उनुरे ऐल प्रवर्धनात्मक उडान अद्या रे यात्रुको चाप माग रे अवस्थाखी हेरिबर नियमित उडाना बारेमी थप निर्णय अद्या बताइरहेछन्। छन्जरबार रे सोमबार दिन 1:40 बजेतिर यति एयरलाइन्स रे 72 यात्रु लैजाइबर नेपालगञ्जबाटी उड्या रे जनकपुरबाटी 3:25 बज्या फिर्ता आउन्या कार्यक्रम तय अरियागो छ। अब खेलकुदका रैबार। सुशील कोइराला मेमोरियल अन्डर 19 राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जित्यागो छ। कोहलपुर नगरपालिकाले आयोजना अर्यागा प्रतियोगिता फाइनलमी सुदूरपश्चिमरे कोहलपुर मेयर 11 खी 2 विकेटले हराइबर उपाधि जित्यागो हो। कोहलपुर क्रिकेट रङ्गशालामी भया फाइनलमी कोहलपुर मेयर 11 रे दियागो 103 रनको लक्ष्य सुदूरपश्चिमरे 8 विकेट गुमाइबर अन्तिम बलमी भिटायागो हो। अन्तिम बलमी 1 रन चायामी हिसिला खड्कारे चौका प्रहार अर्यापछि सुदूरपश्चिमले उपाधि जित्यागो हो। सुदूरपश्चिममा लागि ओपनर मनिषा बोहरारे सबैभन्दा झिक्क 41 रन बनाएकी छिन्। प्लेयर अफ the match भएकी बोहरारे 41 बलमी 5 चौका हानेकी छिन्। त्यही अगाडि टस जितिबर ब्याटिङ अर्या कोहलपुर मेयर 11 रे निर्धारित 20 ओभरमी 5 विकेट गुमाइबर 102 रन बनाएको थियो। कोहलपुरा लागि कप्तान सना परवीनरे सबैभन्दा झिक्क 41 रन बनाएकी छिन्। ओपनिङ ब्याटिङ अरिबर अभिजित रैबर परवीनरे 54 बलमी 3 चौका मद्दतरे 41 रन बनाएकी हुन्। सुदूरपश्चिमा बलिङमी अनु कडायत रे स्नेहा महरारे 2-2 विकेट लिएकी छिन्। उपाधि जित्या सुदूरपश्चिम प्रदेशले 1 लाख रुपियाँ पुरस्कार पाएको छ भने उपविजेता भया कोहलपुर मेयर 11 रे 50,000 रुपियाँ पुरस्कार पाएको छ। प्रतियोगिताका उत्कृष्ट खेलाडी कोहलपुर मेयर 11 की कप्तान सहना प्रवीण भएकी छन् भने उनीहरूले 15,000 रुपियाँ पुरस्कार पाएकी छन्। उत्कृष्ट बलर गण्डकी प्रदेशकी रचना चौधरी रे उत्कृष्ट ब्याटर कोहलपुर मेयर 11 की सना प्रवीण घोषित भएकी छन्। मित्र राष्ट्र कतारा दोहामी हुनलाग्या वर्ल्ड एक्वाटिक्स च्याम्पियनसिपमी दक्षिण एसियाली खेलकुदमी 4 स्वर्ण जितिबर गौरिका सिंहले आफ्ना पुराना रेकर्ड बराबरी अरेकी छन्। गौरिकाले 50 मिटर ब्याकस्ट्रोकमी जापाना फुकुओकामी भया वर्ल्ड एक्वाटिक्स च्याम्पियनसिप 2023मी कायम अर्या 31.44 सेकेन्ड समयमी 0.67 सेकेन्डरे सुधार अरिबर 30.80 सेकेन्डको नौलो रेकर्ड स्थापित अरेकी हुन्। जलपरी उपनामले चिनिने गौरिकाको यो दोस्रो राष्ट्रिय कीर्तिमानी हो। उनुले 100 मिटर ब्याकस्ट्रोकमी लगी 1 मिनेट 5.47 सेकेन्डको नौलो राष्ट्रिय कीर्तिमानी कायम अरेकी छन्। तसै च्याम्पियनसिपमी सहभागिता जनाया एलेक्जेन्डर शाहरे लगी आफ्नो पुरानो राष्ट्रिय कीर्तिमानी सुधार अरिबर नौलो कीर्तिमानी बनाएका छन्। दोहाबाटी नेपाल पौडी सङ्घ अध्यक्ष अशोक रत्न बज्राचार्यले इसो रविवार दिएका छन्। 100 मिटर फ्री स्टाइलमी एलेक्सले 52.17 सेकेन्डको समयको नौलो राष्ट्रिय कीर्तिमान कायम अरेका हुन्। यही अगाडि एलेक्सले जापाना फुकुओकामी भया वर्ल्ड एक्वाटिक्स च्याम्पियनसिप 2023मी 52.94 सेकेन्ड समयको राष्ट्रिय रेकर्ड राखेका छ्या। रैबारा छान्नीबार अझ मुख्य मुख्य रैबार। वरिष्ठ साहित्यकार लोकेन्द्रबहादुर चन्दखी धनगढीमै नागरिक अभिनन्दन, देशको राजनीति अवस्था बिगड्या भनी चन्दको चिन्ता। सरकारले बेली रातबाटी लागू हुने अरी पेट्रोल डिजेल रे मट्टीतेलको मूल्य बढायो, हवाई इन्धन रे ग्यासको मूल्य भने जसा तसोइ। बजेट अभाव भएपछि राष्ट्रिय गौरवको आयोजना महाकाली सिँचाइको काम रोक्यो, 87 करोड बजेट कम भइबर काम रोक्या आयोजनाकी कुरडी। रे बाँकेका कोहलपुरमी भया U19 महिला राष्ट्रिय T20 cricket प्रतियोगिता उपाधि सुदूरपश्चिमले जित्यो, आयोजक 2 विकेटले पराजित। लौ पै ऐल डोट्याली भाषामी प्रसारण भया रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।